डाँडा गरौँ रमाइलो, पानी पर्यो सानो घाम लाग्यो घमाइलो, सैलुङ डाँडा गरै रमाइलो, सैलुङ डाँडा ए सानो गरौँ है रमाइलो, सैलुङ डाँडा गरौँ है रमाइलो।
प्रकृतिले विछट्ट सिंगारेको सयौ थुम्काहरुको हार, जहाँ उभिएर दर्जनौ हिमशैलको दर्शनले बशिभूत हुन्छन् मानिसहरु। ऋतुचक्र फेरिदै गर्दा बान्की फेरिरहने यो तपस्थलीमा प्रेमका पुजारीदेखि आस्थाको भगवान ढोग्न पुग्नेहरुको लर्को लागिरहन्छ हर समय, हर पल, हर मौसम, बाह्रै महिना। काठमाडौँबाट धुलीखेल दोलालघाट हुँदै खाडीचौर मुडे भएर 132 किलोमिटरको यात्रापछि पुगिने सैलुङ प्राकृतिक सौन्दर्यको अनुपम स्वरूप हो। 3150 मिटर उचाइमा रहेको यो स्थान भक्तजनका लागि तीर्थ हो भने कवि, लेखक तथा स्रष्टाका लागि कविता र गीत पनि। श्रवण बुखारुङको शब्द रचना र कुन्ती मोक्तानको सुमधुर स्वरमा माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई यही मनोरम दृश्यलाई आफ्नो शब्द चित्रमा कैद गरेर त्यो गीतको रचना भएको हो। त्यो गीतले मात्रै यसलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चिनाउन मद्दत गरेको होइन, यसको आफैमा प्राकृतिक, जैविक, धार्मिक, सांस्कृतिक, पुरातात्विक महत्त्व यहाँको भूमि स्पर्श गरिसकेपछि यसको बृहत्तर महत्त्वका विषयमा झन बढी जानकार हुन सकिन्छ। दोलखाको सैलुङ र रामेछापको दोरम्बा गाउँपालिकामा पर्ने सैलुङबाट अन्नपूर्ण, मनास्लु, लामटाङ, गौरीशङ्कर, सगरमाथा लगायतका हिम श्रृङ्खलाको दर्शन गर्न पाइन्छ। थुम्कै थुम्काको हार जस्तै देखिने यो ठाउँ सूर्योदय र सूर्यास्तसहित दर्जनौ जिल्लाको अवलोकनका लागि प्राकृतिक भ्यूटारका रूपमा लिन सकिन्छ। त्यसैले त नेपालका विभिन्न स्थानबाट यहाँ पुग्न लालायित हुन्छन् मानिसहरू।
सैलुङ एकदम रमाइलो ठाउँ रहेछ। जति सोचेर काठमाडौँबाट हिँडिया थियो त्योभन्दा चाहिँ धेरै रमाइलो भयो। यहाँ आइपुगिसकेपछि प्राकृतिक कुराहरू र यहाँका थुम्काहरूले चाहिँ एकदम नै रमणीय बनाउने रहेछन्। काठमाडौँबाट हामी एक दिनमै आइपुगेर यहाँको अवलोकन गरेर भोलिपल्ट हामी फर्किन आरामले सक्ने रहेछौँ।
विभिन्न चलचित्र तथा वृत्तचित्र छायाङ्कनका लागि समेत प्रख्यात बनेका यी टाकुराहरूमा पछिल्लो समय टिकटकका लागि समेत युवतीहरूको गन्तव्य बन्ने गरेको छ। बाह्रै महिना पर्यटकको आवागमन भइरहे पनि वैशाख र भदौमा लाग्ने मेलामा भने यहाँ पुग्नेहरूको संख्या उल्लेख्य हुने गरेको छ।
वैशाख र जस्तै अब भदौमा एउटा मेला लाग्छ, ढ्याङढ्याङे जात्रा भन्ने लाग्छ, त्यसमा चाहिँ झाँक्री नै झाँक्रीको 300-400 जना झाँक्री हुन्छन्। त्यही भएर यहाँ बढी वैशाख र भदौमा बढी मान्छे आउँछ।
प्राकृतिक छटाको सुशोभनले मात्रै होइन, हिन्दू र बौद्ध मार्गीको साझा तीर्थस्थल भएकाले पनि सैलुङ आस्था र विश्वासको केन्द्र पनि हो। एकातिर गुरु पद्मसम्भवका पाइला, माने र चैत्य छन् भने अर्कोतर्फ शैलुङ्गेश्वर महादेव र गोदावरी गुफाले यहाँको महिमा अझ फराकिलो बनाएको छ। बहुजातीय तथा बहुभाषिक इन्द्रेणी समाज रहेको सैलुङको पहिचान र परम्परासँग थुप्रै ऐतिहासिक तथा सांस्कृतिक पक्ष जोडिएका छन्।
मूलत यो चाहिँ दृश्यावलोकनका लागि, जैविक विविधताको अध्ययनका लागि र चाहिँ यो धार्मिक सांस्कृतिक पर्यटनका हिसाबले निकै महत्त्वपूर्ण छ। यो चाहिँ देवी देवताहरूको, ऋषिहरूको, अब यो चाहिँ गुरु रिम्पोचेहरूको तपोभूमि भएको कारणले गर्दा यो मेडिटेसन सेन्टरको रूपमा विकास गर्न पनि सकिन्छ। उपत्यकाबाट नजिक रहेको र एउटा चाहिँ निकै प्रचुर सम्भावना रहेको भोलि एउटा चाहिँ अन्तर्राष्ट्रिय टुरिस्ट सेन्टरको रूपमा विकास हुने सम्भावना छ। सैलुङ गाउँपालिका स्थानीय सरकार आफैमा लागिरहेको छ। बागमती सरकार र सङ्घीय सरकारलाई पनि यो शैलुङ क्षेत्रको विकासका निम्ति हामी अनुरोध गर्न चाहन्छौँ र सबैलाई शैलुङ घुमेर यहाँको धार्मिक सांस्कृतिक पर्यटकीय दृश्यावलोकनका लागि अनुरोध पनि गर्दछौँ।
पुस माघमा हिउँको बर्कोमा बेरिने शैलुङ वसन्तमा गुराँसको पहेलीमा खुल्छ भने बर्सातमा हरियो बन्दै शरदमा हिमशैलको सौन्दर्यमा प्राकृतिक पान गर्नेहरूको खोजीमा रहिरहन्छ हरदम शैलुङ। खर्कमा चरिरहेका चौरी र याक यहाँको अर्को पहिचान हो। धार्मिक, प्राकृतिक तथा ऐतिहासिक महत्त्वको त्रिवेणी शैलुङको महत्त्व यो पर्यटनलाई प्रवर्धन गर्नका लागि स्थानीय स्तरमा विभिन्न प्रयास भइरहे पनि प्रादेशिक तथा केन्द्रीय सरकारको समेत ध्यान पुग्नुपर्ने स्थानीय बासिन्दाको माग रहेको छ।
तिमी काका ए सानो म काको काको, खिचौ फोटो वारी र पारीको, खिचौँ फोटो ए सानो वारी र पारीको, खिचौँ फोटो वारी र पारीको। गैरी खेतमा ए साली फोहरी दाएको, शैलुङ डाँडा घुम्नलाई आएको, शैलुङ डाँडा ए साली घुम्नलाई आएको, शैलुङ डाँडा घुम्नलाई आएको। बाटै मुनि ए साली फुल फुल्यो चामला, गयो गीतमा रिसाउनुमा भोला। बाटै मुनि ए साली फुल फुल्यो चामला, गयो गीतमा रिसाउनुमा भोला। सेतो साडी ए काली सामानले धुनी छ, दाजुभाइ दिदीबहिनी सबजना भेट हुन्छ।